बाट नयाँ नेतृत्व चयन हुने प्रक्रिया टुङ्गिसके पछाडि त्यो प्रक्रिया विधानसम्मत भएन कि भन्ने आफ्नो धारणाहरू निर्वाचन आयोगमा लिएर जाने र त्यसको परीक्षण गर्ने कुराहरू पार्टीको साथीहरूले गर्नुभयो। त्यसलाई मैले स्वाभाविक रूपमै लिनुपर्छ, किनकि हामी पनि निर्वाचन आयोग गयौँ। तर निर्वाचन आयोगले निर्णय गरिसके पछाडि भने मेरो सबैलाई आह्वान पनि हो, अनुरोध पनि हो। पार्टीभित्र एउटा अधिवेशनको प्रक्रिया भयो, त्यसमा हाम्रा केही विमतिहरू रहे। यसको एउटा अब रेफ्री नै भनौँ है, निर्वाचन आयोगले निर्णय पनि गरिसकेको छ। यो निर्णयलाई हामी सबैले यसलाई स्वीकार गरेर हामी एकै ठाउँमा बसेर पार्टीका आगामी निर्णयहरू गर्ने कुराहरूलाई केही पनि अप्ठ्यारो छैन। हामी हिजो को भृकुटीमण्डलमा उपस्थित थियौँ थिएनौँ भन्ने कुरा अब पास भइसक्यो, सकिसक्यो त्यो। अब हामी त्योभन्दा अगाडि नै बढिसक्यौँ। हामीले पार्टीलाई स्थापनाकालीन हाम्रा जुन मूल्यहरू छ, हाम्रा संस्थापक नेताहरूले पार्टी बनाउँदै गर्दा बनाउनु भएको मूल्यहरू, त्यो मूल्यहरूलाई अझै बढी उज्यालो बनाउने, अझै बढी जोगाउने र नयाँ युगको नयाँ चेतना अनुसारको त्यो भावनालाई समेट्न सक्ने पार्टी बनाउन चाहन्छौँ। यस्तो पार्टी बनाउनका निम्ति हामीलाई पुरानो नेताहरू पनि हामी सँगसँगै हिँड्नुपर्नेछ, धेरै नयाँ साथीहरूलाई पनि समेट्नुपर्नेछ। हामीलाई समयको ठुलो दबाब छ, 2 दिनभित्रमा यति धेरै कामहरू टुङ्ग्याउनु पर्नेछ। त्यसैले यो भित्र मेरो अहिले मैले गर्ने अनुरोध भनेको पार्टीका सबै साथीहरूलाई एक ठाउँमा जमाऊ। म पार्टीको निवर्तमान सभापति श्रद्धेय शेरबहादुर देउवालाई पनि त्यही कुराको आग्रह गर्न चाहन्छु। उहाँबाट पनि ठुलो भूमिका, अभिभावकको भूमिकाको अपेक्षा गरेको छु, संरक्षकको भूमिकाको अपेक्षा गरेको छु। उहाँले पनि आह्वान गरिदिनुपर्छ, उहाँले देशभरिका साथीहरूलाई भनिदिनुपर्छ, अब यो रोक, सकियो। अब एउटा चरणसम्म हाम्रा आफ्नो विमतिहरू रहे, किनकि उहाँ त कार्यकारी भूमिकामा नै हुनुहुन्न थियो, होइन? त्यसैले अब सकियो, अब सबै एक ठाउँ आउनुपर्छ भन्ने कुरा उहाँको पनि भूमिका रहन्छ। म पार्टीको वरिष्ठ नेता डाक्टर शेखर कोइरालाबाट पनि त्यही कुराको अपेक्षा गर्छु। निवर्तमान कार्यवाहक सभापति आदरणीय पूर्णबहादुर खड्काबाट पनि त्यो अपेक्षा गर्छु। र मलाई के विश्वास छ भने हामी 1-2 दिनभित्रमा तपाईँहरूले हामी सबै नेपाली कङ्ग्रेस पार्टीका साथीहरूलाई एक ठाउँमा भएर, एक ढिक्का भएर छलफल गरिरहेको, संवाद गरिरहेको र निर्णय गरिरहेको देख्न पाउने अवस्था हामीहरू
थालनी सफाइ गर्नुहुन्छ, संवादको थालनी?
नै, हामी गरि नै सक्यौँ, गरिसक्यौँ।
देउवालाई भेट्न सुरु भइसक्यो।
हामीहरूले पार्टीको साथीहरूसँग विभिन्न तहमा हाम्रो सबै साथीहरूले कुराकानी गरिराख्नु भएको छ। म पनि।